बा, म सानो छँदा तपाईँको जाँगेका गोजीसम्म उफ्रेर घेर्न सक्ने म, मेरो भरपर्दो टेक्ने र समाउने त्यही दाहिने हातको चोरी औँला, समाउँदा भर परोस् भनेर कोप्रे पर्थे औँलाहरू। काँधमा बसेर मामा घर जाँदा दरौँदीका जङ्घारको बीचमा माथि माथि जाने ढुङ्गा, मेरो हातले चरप्प समाउन मिल्ने कपाल। बा, बा सम्झिँदा बा, बाँसको झ्याङ, बाकटे गोरु, बाबरीको बोट, बाङ्गेको कटहरको रुख, बास्कोटा काका, बारीको बेलौती, बामरे फुल, बालुवा बजार, बाँझेगाउँ डाँडा, के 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 याद आउँछ बा भन्ने बित्तिकै। सबैभन्दा पहिला सम्झना छ मेरो नाम थर दिने बा। सबैभन्दा पहिला सम्झना छ मेरो नाम थर दिने बा, मेरो गोत्रको परिचय दिने बा, मेरो घरको जग हुन् मेरा बा, मेरो तलाको थाम र नाल हुन् बा, मेरो सानो अड्याउने धुरी खामो हुन् बा, मेरो परिचय हुन् बा। हो, मेरो परिचय हुन् मेरा बा। आधा उमेर जाँदासम्म मेरो नाम भन्दा नचिनेर फलानुको छोरो भनेर चिनाउनु पर्छ। हो बा, तिमी बिना मेरो जिन्दगी अधुरो रहेछ। मेरो जीवनको अस्तित्व हुन् बा। हो बा, तिमी बिना मेरो जिन्दगी अधुरो रहेछ। बा बिना मेरो अधुरो जीवन, अधुरो कथा, अधुरो प्रेम, खल्लो सफलता, घुर्मैलो जिन्दगी, सुनसान पिँढी, एक्लो महसुस, खल्लो सपना, के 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 के। निशब्द छु बाको अङ्गालो सम्झिँदा। मेरो जीवनको पहिलो साथी, मेरो जीवनको पहिलो साथी, मेरो पहिलो गुरु, मेरो लागि निस्वार्थ प्रेम गर्ने मित्र। मेरो जीवनको पहिलो साथी, मेरो पहिलो गुरु, मेरो लागि निस्वार्थ प्रेम गर्ने मित्र, मेरो लागि अर्पण भएको कसैको जीवन, हरेक सफलताको लागि आशीर्वाद, मेरो सबैभन्दा ठुलो सम्पत्ति। मेरो लागि अर्पण भएको कसैको जीवन, हरेक सफलताको लागि आशीर्वाद, मेरो सबैभन्दा ठुलो सम्पत्ति, मेरो जीवनको पूर्ण पाठ, सबै मेरा बा हुन्, उनै बा मेरा बा। आदरणीय साथीहरू, तपाईँले भर्खरै सुन्नुभयो सात समुद्र पारी दोहा कतारबाट सुजन देवकोटाले पठाउनु भएको मर्मस्पर्शी शब्दहरूले सजिएको बा शीर्षकको कविता। आज कुशी औँसी पनि हो, बुबाको मुख हेर्ने दिन पनि हो। आज सामाजिक सञ्जालभरि बुबाको फोटो पस्ट्याउने दिन पनि हो। बुबाको नाममा दुई चार शब्द आफ्नो मनको भावना पोख्ने दिन पनि हो। हुन त आफ्नो बा आमालाई वर्षको 365 दिनमै सम्झिँदा पनि केही फरक पर्दैन, पुज्दा पनि केही फरक पर्दैन। पक्कै पनि तपाईँ जसले सुन्दै हुनुहुन्छ, तपाईँ पनि कतै न कतै जोडिनु भएको छ। तपाईँ पनि कुनै न कुनै देशमा अवश्य हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जता हुनुहुन्छ, पक्कै पनि तपाईँले पनि आजको कुशी औँसी बुबाको मुख हेर्ने दिनमा आफ्नो बुबा आमालाई सम्झिनु भएको छ होला, आफ्नो बुबालाई सम्झिनु भएको छ होला। जसको बुबा आमा हुनुहुन्छ उहाँले फोन गरिसक्नु भएको छ होला, भिडियो कल, अडियो कल, जसरी हुन्छ सामाजिक सञ्जाल मार्फत जुन कुनै माध्यमबाट तपाईँले आफ्नो बुबालाई पक्कै पनि कुशी औँसीको शुभकामना दिइसक्नु भएको छ होला। जसको बुबा आमा हुनुहुन्न, जसको बुबा हुनुहुन्न, उहाँले पनि आफ्नो बुबालाई पक्कै सम्झिरहनु भएको छ। यो प्रकृतिको नियम हो, सधैँ हामी सँगै हुँदैनौँ, एक दिन एक दिन हामी छोडेर जानै पर्छ। तर पनि जसको बुबा हुनुहुन्छ उहाँलाई पनि कुशी औँसीको शुभकामना, जसको बुबा हुनुहुन्न उहाँलाई पनि उहाँको बुबाको लागि पनि कुशी औँसीको शुभकामना छ। अहिले मैले प्रस्तुत गरेँ सुजन देवकोटाको कविता, बा शीर्षकको कविता। उहाँको शब्द शब्दमा बाको सङ्घर्ष देखिएको छ, बाको माया देखिएको छ, हौसला देखिएको छ। अवश्य पनि सुजन देवकोटाको यो कविताले सम्पूर्ण बाहरूलाई कुशी औँसीको शुभकामना दिइरहेको छ, बाहरूको माया ममता हौसला सम्झाइराखेको छ।
सुनिदिनु भयो, बुझिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले उहाँको शब्द भाव अनुसार वाचन गर्न सके सकिनँ, कृपया सुझाव दिनुहोला। आगामी दिनमा कसरी अझै राम्रो गर्न सकिन्छ। यदि मैले उहाँको शब्द भाव अनुसार मैले वाचन गर्न सकेको छैन भने पनि क्षमा प्रार्थी छु। फेरि पनि तपाईँको सल्लाह सुझाव पाएँ भने अवश्य पनि राम्रो गर्ने प्रयास गर्नेछु। सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। Happy Father's Day.